जनयुद्धमा थियौँ र हाम्रो माओ पार्टी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले यो देशमा जनताको राज्य सत्ता स्थापना गर्नका निम्ति हाम्रो पार्टीले आन्दोलनको जहाज छेड्यो। तसर्थ त्यही आन्दोलनलाई जनतासम्म पुर्याउनका लागि ती जनमुक्ति सेनाले गरेको आक्रमणलाई, जनसत्ताले गरेको ती सफलताहरूलाई र पार्टीले गरेको त्यो नयाँ विचारहरूलाई जनतासम्म लग्ने काम गरेको थियो। प्रेस सङ्गठन नेपाल, हामी त्यही पृष्ठभूमिबाट आज फेरि पनि प्रेस सेन्टर नेपाल, तत्कालीन क्रान्तिकारी पत्रकार सङ्घ, अखिल नेपाल क्रान्तिकारी पत्रकार सङ्घ हुँदै फेरि प्रेस सेन्टर, हामी फेरि पार्टी एकता भएपछि प्रेस सङ्गठन र अहिले हामी फेरि पनि प्रेस सेन्टरको नामबाट हामी सङ्गठित गर्ने यो देशैभरि एउटा मुभमेन्टमा लागेका छौँ। सायद लाग्छ लुम्बिनी प्रदेशको आज गऱ्यो भने हामीले अब गर्न 3वटा जिल्ला मात्रै बाँकी रहन्छन्। तसर्थ यो अभियानमा हामी छौँ र यो ऐतिहासिक कार्यक्रममा हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि महानुभावहरूले हामीलाई समय व्यवस्थापन गरिदिएर आउनुभयो, त्यसका लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र जसले यो मुक्ति र स्वतन्त्रताका निम्ति लड्दा लड्दै जीवन आहुति गर्नुभयो, कृष्ण सैनिक छुप लगायत तमाम जनयुद्ध जनआन्दोलनका शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अहिले पनि हाम्रो मिसन फेरिएको छैन। हामीले मिसनमा कति कला पुर्याउने भन्ने कुरा मात्रै हो। हामीले जनताको राज्य सत्ता स्थापना भएको छैन। जनताले चाहेको जस्तो, हाम्रो पार्टीले चाहेको जस्तो, हाम्रो सङ्गठनले चाहेको जस्तो राज्य व्यवस्था स्थापना भएको छैन। तसर्थ त्यो राज्य व्यवस्था स्थापना गर्नका निम्ति हामी फेरि पनि आफ्नो सङ्गठनलाई एउटा व्यावसायिक हिसाबले अगाडि बढाउँदै, हामी एउटा प्रोफेसनल हिसाबले हाम्रो सङ्गठनका साथीहरूलाई अगाडि बढाउँदै हामी अगाडि बढ्नुपर्ने हाम्रो सङ्गठनको दायित्व आएको छ। तसर्थ यो हाम्रो वीरतापूर्ण इतिहास, हामी हिजो पत्रकार पनि थियौँ, हामी माओवादी आन्दोलनको एउटा सङ्गठक पनि थियौँ, हामी जनमुक्ति सेनाको क्याडर पनि थियौँ। त्यसो भएर त्यो विरासतबाट आएको हाम्रो प्रेस सेन्टर नेपालको इतिहासमा अहिले हामी फेरि पनि एउटा यो देशभरि एउटा नेटवर्क बनाउन सफल भएका छौँ, सङ्गठन बनाउन भएका छौँ। पत्रकार महासङ्घ हाम्रो एउटा विचार, हाम्रो नेतृत्वमा अगाडि बढिरहेको छ। लुम्बिनी प्रदेशमा हाम्रो पत्रकार महासङ्घमा हाम्रो गठबन्धन, हाम्रो सङ्गठनले एउटा विजय नेतृत्व गरेको छ, विजय प्राप्त गरेको थियो। त्यसो भएका यी कुराहरूलाई पनि अहिले हामी मुख्य कुरा रूपमा सबैलाई हामीले संश्लेषित गर्दै हाम्रो फेरि पनि पार्टीले लिएको समाजबाट उन्मुख अर्थव्यवस्थालाई, समाजबाट उन्मुख राजनीतिलाई सहयोग गर्नका निम्ति कलात्मक ढङ्गले हाम्रा मिडियाबाट बोल्ने कुरा, मिडियाबाट लेख्ने कुरा हामीले नेतृत्व गर्नुपर्छ भन्ने कुरा यहाँहरूको सामु राख्दै यो सम्पूर्ण सम्मेलनमा हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, हाम्रा नेताजीहरू आउनुभएको छ। यो जनयुद्धको एउटा उद्गम थलोको रूपमा रोल्पा रह्यो र आज जनयुद्धको त्यही पृष्ठभूमिबाट हाम्रो माननीय मुख्यमन्त्रीज्यू बन्नुभएको छ। तसर्थ उहाँलाई प्रेस सेन्टर नेपाल लुम्बिनी प्रदेशको तर्फबाट र हाम्रो यो जिल्लाको तर्फबाट पनि यहाँलाई स्वागत बधाई ज्ञापन गर्दै आगामी दिनमा अझै यो जिल्लालाई फेरि पनि एउटा केन्द्रीकृत गर्न, युनिफाइड गर्नका लागि हामी सबै नेतृत्वहरूसँग छलफल गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ रोल्पा जिल्लामा अलिकति पत्रकारहरूको बिचमा हामी अलिकति थोरै पत्रकारहरू छौँ, त्यही पनि हाम्रा साथीहरू यहाँ उपस्थित हुन सक्नुभएको छैन, विगतताका कारणले यहाँ आउनुभएको छैन। बन्द सत्रमा धेरै साथीहरूको सहभागी हुनेछ। तसर्थ यी सबै पत्रकारहरूको नेतृत्व गर्ने, पत्रकारहरूको सङ्गठनलाई एउटा विचार प्रदान गर्ने, प्रेस सेन्टरले आगामी नेतृत्व चयन गर्ने त्यो कुरा यहाँहरू यो सम्मेलनले प्रदान गर्नेछ भन्दै सम्मेलन सफलताको शुभकामनासहित म बिदा हुन्छु। हस्त अभिवादन।